चारैतिरको हरियाली त बढ्यो, हरियाली भइसकेपछि पात पनि चाहिँ सुक्यो, सुकेर त्यो तर झऱ्यो र त्यो झरेको पातमा आगो बाल्दाखेरि हाम्रो यो वातावरण, यो चाहिँ वायु सबै प्रदूषण भइरहेको छ। मलाई यो लागिरहेको छ।
पेट्रोलहरूको पनि अब यो डिजलको कारण, यो गाडीहरूको कारण गइरहेको छ यसरी। अब पेट्रोल चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू बढी लिएर कोसिस गर्नुपर्छ कि हाम्रो देशमा इलेक्ट्रिक भेहिकल्स ल्याउनु पर्यो। अनि अब यो बिरुवाहरू पनि काटिरहेको छ मात्र, अब बिरुवाहरू रोपिरहेको छैन, बिरुवाहरू पनि रोप्नु पर्यो। अनि अब ग्लोबल वार्मिङ सबभन्दा कम गर्नको लागि अब हाम्रो देशमा अब जति पनि अब यो रिफ्रिजरेटरहरू, एसीहरूको छ, त्यसको सबभन्दा सक्दो कम गर्नु पर्यो भनेर हाम्रो।
पहिलो कुरो त यो कन्ट्रोल गर्न तिनवटा प्रिभेन्टिभ मेजरहरू अपनाउनु पर्यो होइन, अनि प्रोमोटिभ मेजरहरू पनि अपनाउनु पर्यो। अब यो चाहिँ जस्तै अब यो वायु प्रदूषणले गर्दाखेरि हुने हानिकारी सचेतनाका कार्यक्रमहरू गर्नु पर्यो। त्यसै मुख्य कुरो त यसको सोर्स नै कस्तो छ, त्यो सोर्सलाई चाहिँ पहिले मिनिमाइज गर्नु पर्यो। सोर्स कहाँबाट पोल्युसन हुन्छ त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्नु पर्यो, त्यही नै हो।
यातायात कार्यालयले पुराना गाडीहरू चाहिँ नियन्त्रण गरेर धुवाँ धेरै फाल्ने गाडीहरू देखिरहेको हुन्छौँ हामी। र हरियालीको लागि थप नगरले, प्रदेश सरकारले, सङ्घीय सरकारले हरियालीमा गर्नुपर्छ, बढोत्तरी गर्नुपर्छ। र काठमाडौँ नजिक नजिक इँटा भट्टाहरू धेरै देख्छौँ, जसले गर्दा वायु प्रदूषणको स्थिति धेरै बढेको छ। त्यसलाई कुनै एउटा निश्चित स्थानमा स्थानान्तरण गर्न सकिन्छ जस्तो लाग्छ।
जुन हाम्रो फ्याक्ट्री चाहिँ अहिले काठमाडौँको इनसाइड भ्याली रेसिडेन्सियल जोनमै छ, त्यसलाई चाहिँ कि त हामीले एउटा छुट्टै क्षेत्र बनाएर फ्याक्ट्रीलाई मात्र ट्रान्सफर गर्नु पर्यो, होइन भने हरियाली बढाउनु पर्यो कि त। अब काठमाडौँको पोल्युसनलाई यदि काठमाडौँ भ्यालीभन्दा बाहिरको पोल्युसनले एफेक्ट गरिरहेको छ भने त्यसलाई न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ भनेर सम्पूर्ण अब प्रदेश निकाय अथवा केन्द्र सरकारले सहजीकरण गरेर एउटा नयाँ पोलिसी बनाउनु पर्यो।